चरी जेलैमा भन्नु र विष्णु माझीलाई चाहिँ लुकाइयो भन्नुसँग मेल खान्छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर धेरैजनाले त विष्णु माझीलाई सुन्दरमणिले लुकाएरै राख्नुभयो, बाहिर ल्याउनै चाहनुहुन्न, फेस नै गराउनु हुँदैन भन्नुहुन्छ नि त।
मान्छेको आफ्नो स्वभाव हुन्छ। यस्तो चर्चाहरू विष्णु माझीको यो नौलो होइन, पहिलोचोटि भएको चर्चा होइन क्या, बारम्बार हुन्थे यस्तो चर्चाहरू। विष्णु माझी र सुन्दरमणि अधिकारी दाईको नाम जोडेर विभिन्न आरोप प्रत्यारोपहरू लाउने चर्चाहरू विभिन्न पहिला पनि देखेको मैले।
उहाँको लाइफ स्टाइल के छ, उहाँ किन यसरी यो भइरहेछ भन्ने कुरा तपाईँ त्यसको ज्ञाता हुनुहुन्छ, किन भन्दा तपाईँको 8-9वटा सिर्जना उहाँले गाइसक्नु भएको छ होइन?
सायद त्यतिखेर मैले सुन्दर दाई र विष्णु माझीको के थियो त्यति याद गरिनँ होइन, तर विष्णु माझीको त्यतिखेरको स्वभाव पनि क्या, मैले पहिलोचोटि भेट्दाखेरि विष्णु माझीलाई त्यो मेरो गीत गाउन
त्यो बेलामा कसरी कन्ट्याक्ट गर्नुभयो विष्णु माझीलाई त्यो बेला तपाईँले?
विष्णु माझीको एउटा रेट बनिसकेको थियो लगभग लगभग मैले त्यतिखेर विष्णु माझीलाई 3000 या 3500 कति त्यो बेलामा दिएको हुँ होइन।
त्यो बेलामा
हो त्यो बेलाबाट म विष्णु माझीलाई चिन्छु।
विष्णु माझीलाई पनि एउटा बन्धनमा अथवा नजरबन्द जस्तो अथवा सुन्दरमणिले आफ्नो हैकममा राख्नुभयो भनेर चाहिँ धेरैजना कमेन्ट गरिरहेछन्। तपाईँलाई चाहिँ यो होइन जस्तो लाग्छ?
त्यो मलाई लाग्दैन कि के छ सन्चै हुनुहुन्छ भनेर सोधियो भने उहाँले अँ सन्चै छु भनेर उत्तर दिनुहुन्थ्यो कि होइन।
त्योभन्दा अरू केही प्रतिक्रिया जनाउनु हुँदैन,
तपाईँलाई कस्तो छ भनेर उहाँले सोध्नुहुन्न थियो क्या।
सोध्नुहुन्न थियो।
उहाँको त्यो स्वभाव मलाई याद छ क्या।
दुइटै अब्बल सिर्जना थियो
हामीले चाहिँ त्यो गीत जुनसुकै त्यो दुइटा मध्येमा जुनसुकैलाई चाहिँ ए साइडमा राखेको भए पनि अडियो चल्ने विष्णु हो त्यो बी साइडमा राजु परियार र विष्णु माझीले गाउनुभएको थियो होइन।
हो, अब्बल दुइटै अब्बल, किन भन्दा राजु परियार र विष्णु माझीको बी साइडमा थियो।
त्यतिखेर विष्णु माझीसँग मेरो पहिलो भेट 64 सालमा त्यो गीत मैले 4500 रेट तिरेँ, उहाँको रेट बढेको थियो दोस्रो गर्ने बेलामा, लगभग यो 66 67 सालको के 66 सालको कुरा होला सायद यो।
दोस्रो गरेमा सालतिर कुरा।
कहिलेकाहीँ त साह्रैमा नत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझो भएर हो कि अहिलेसम्म कोही छैन पत्याउने।
आहा,
यो गीत मेरो शब्द ध्रुवराज धितालको लय। जसले गीत गाउन लाउँदैछ त्यसले पनि देख्न पाउँदैन रे, त्यसले पनि भेट्न पाउँदैन रे भनेर चाहिँ हल्ला बाहिर त्यो चर्चा छ क्या।
रेकर्डिस्टले पनि गीत देख्न पाउँदैन रे, पर्दा लाएर चाहिँ विष्णु माझीले गीत गाउन थाल्नु हो। खास यो कुरा के हो? यो वास्तविकता आज खुलाइदिनु होला।
हामी अब विष्णु माझीलाई नदेखिकन विष्णु माझीलाई चाहिँ अनि त्यो मैले बनाएको लय विष्णु माझीलाई कसरी सिकाउने त? स्टुडियोमा त मैले बनाएको लय हुबहु त विष्णु माझीले टिपेर गाउन पऱ्यो नि त, त्यो होइन।
हो, त्यो त उहाँलाई त केही समय त चाहियो नि त।
प्र्याक्टिस गर्ने बेलामा उहाँलाई चाहिँ उहाँसँग दोहोरो संवाद नभए होइन।
हो, जुन स्टुडियोमै पर्दा लाएर गाउने, मुख छोपेर पुरै उहाँले चाहिँ त्यो हिसाबले गर्नुहुन्छ भने त्यो कुरा झुटो हो त्यसो भए सबै
हामीलाई चाहिएको फोटो होइन क्या विष्णु माझीको, हामीलाई चाहिएको विष्णु माझीको स्वर चाहिएको हाम्रो सिर्जनालाई होइन।
होइन। अहिले दर्शकहरूले अहिलेको लेटेस्ट विष्णु माझी त हेर्न त चाहनुहुन्छ नि त, तर उहाँको विष्णु माझीको मोबाइलै छैन अहिलेसम्म भन्छन् मान्छेहरू।
अब तपाईँको त्यो फेरि मैले विष्णु माझीको
अनि
त्यो त्यति धेरै त्यो व्यक्तिगत कुराहरू चाहिँ त्यति धेरै मलाई पनि नलेज छैन होइन। कुन ठाउँमा बस्नुहुन्छ, उहाँले के खानुहुन्छ, उहाँ केमा हिँड्नुहुन्छ, उहाँ गाडीमा हिँड्नुहुन्छ कि प्लेनमा हिँड्नुहुन्छ कि त्यो खोजिरहने कुरा मलाई त्यति उचित लाग्दैन क्या।
तपाईँलाई त्यो धेरै चासोको विषय पनि भएन। जुन आरोप सुन्दरमणि अधिकारीमाथि अहिले प्रहार भइरहेको छ सामाजिक सञ्जालमा, यो आरोप चाहिँ लगाइरहनु पर्ने आवश्यक थिएन, यो मिथ्या आरोप हो भन्ने नै तपाईँको हो त्यसो भए बुझाइ।
एउटा गीत गाएर नेपालको साङ्गीतिक बजारमा एउटा गीत गाएर 2 लाख रुपियाँ लिनुहुन्छ उहाँले, यो रेट नबन्न सक्थ्यो, हुनसक्छ हुनसक्छ होइन।
भनेपछि एउटा उहाँहरूको एउटा रणनीति अन्तर्गत यो पर्न पनि सक्ने सम्भावना, किन भन्दा 8-10 वर्षसम्म आफ्नो आमा जन्म दिने आमाभन्दा ठुलो त कोही पनि हुँदैन संसारमा होइन।
अब खासमा
उहाँलाई उहाँसँगै भेट भएको छैन भनेर उहाँको आमाले अन्तर्वार्तामा भनिसके पछाडि यसले पनि अलिकति चाहिँ केही हो कि अथवा विष्णु माझी चाहिँ बन्देजमै परेको हो कि भन्ने दर्शकहरूले सोच्ने छुट चाहिँ यहाँनिर हो कि।
महत्त्वपूर्ण बनाएर गोप्य राख्नको लागि सायद
त्यो हुँदैमा आफ्नो आमासँगै टाढो बनाउनुपर्छ भन्ने होइन नि त। आमालाई त भेट्न बाहिर माइती नगए पनि भेट्न बोलाउन सकिन्थ्यो होला।
आमालाई पनि यो भनिदिनुहोस् पो भनेको छ कि विष्णु माझीले। सुरु गर्दै गर्दाखेरि लोकगीत गाउने मान्छेलाई लोके भनेर हेप्ने, पाखे भनेर हेप्ने होइन, अलि छुट्टै अर्कै दर्जाको उसमा गीत सङ्गीत पनि अर्कै दर्जाको रूपमा हेरेको पनि देखिन्छ होइन।
हो, अलिकति जस्तो घृणाको दृष्टिले हेर्ने गर्थे कि हो। तर अहिले त लोकगीतले
लोकगीत कहाँ छैन अहिले? फिल्ममा हेर्नुहोस् पुरै लोकगीत छ, फिल्ममा पुरै लोकगीत होइन। कुटुमुटु के हो लाग्थ्यो होइन, पाखेले गाउने गीत भन्थ्यो।
ठेट शब्दै भनेर पाखेले गाउने गीत नै भनेर त्यसरी भन्थे, तर आज लोकगीतले यो कति कति जोड्न सफल भएको छ।
अहिले काठमाडौँमा
नमस्कार दर्शक महानुभावहरू, आज हामी फेरि एकजना अतिथिको साथमा उपस्थित भएका छौँ र खास गरी आज पनि हामी गीत सङ्गीतसँग नै बढी केन्द्रित रहनेछौँ। यहाँहरूले केही हाइलाइट्स पनि हेर्नुभयो, त्यहाँबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुन्छ भन्ने कुरा। पक्कै पनि तपाईँहरू धेरैजनाले अनुमान त लगाइसक्नु भएको छ, तर कतिपयले उहाँलाई नचिन्नु भएको पनि हुनसक्छ, किन भन्दा उहाँका सिर्जनाहरू एकदमै धेरै चलेका छन्, तर उहाँ त्यति धेरै मिडियामा आउन चाहने मान्छे होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू कतिपयलाई अलिकति नौलो पनि लागिरहेको होला, तर उहाँका अब्बल सिर्जनाहरू छन्। उहाँको सिर्जनाको कुरा गरिसके पछाडि पक्कै पनि तपाईँहरूले चाहिँ जिब्रो टोक्नुहुनेछ। त्यति धेरै सिर्जनाहरू, त्यति धेरै अब्बल र त्यति राम्रा सिर्जनाहरू उहाँको बजारमा छ्यापछ्याप्ती छन् र नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा उहाँको पनि एउटा छुट्टै पहिचान छ। र आज हामीसँग रचनाकार, त्यसै गरी सर्जक, त्यसै गरी राम्रो वाद्यवादक प्रदीप अधिकारी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ प्रदीप सर।
धन्यवाद। हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु।
तपाईँ मिडियामा आउन चाहनुहुन्न क्या, खास कुरा के हो यसको?
त्यस्तो खास केही पनि होइन, म आफ्नो कर्ममा बढी विश्वास गर्छु, आफ्नो काममा बढी विश्वास गर्छु। कतिपय साथीहरू, अरू साथीहरूले पनि यो आरोप चाहिँ लाउने गर्नुभएको छ। आरोपभन्दा पनि यो यथार्थ पनि हो। म बढी दायाँ बायाँ घुलमिल हुनभन्दा काम गर्नुपर्छ, कामलाई नै महत्त्व दिनुपर्छ भन्ने मान्यता राख्ने स्वभावको छु।
अब कतिपय दर्शकहरूले होइन, तपाईँका सिर्जनाहरू सायद नसुनेका दर्शकहरू हुनुहुन्न होला जस्तो लाग्छ मलाई है। त्यति अब्बल, त्यति राम्रा सिर्जनाहरू तपाईँको छ, तर कतिपय अवस्थामा चाहिँ आज कोसँग कुराकानी गरिरहेको छ यो प्रमोदले भन्ने कुरा पनि दर्शकहरूलाई लाग्न सक्छ क्या। त्यो भएको कारणले गर्दा पनि मैले तपाईँलाई चाहिँ सोधेको। र तपाईँको दुई चारवटा गीतको विषयमा हामीले यहाँ प्रसङ्ग कोट्याउने बित्तिकै दर्शकहरूले जिब्रो पनि टोक्नुहुन्छ क्या। त्यही भएर मैले कार्यक्रमको सुरुवातमै यो भनेको।
हजुर हजुर। मैले मेहनत गर्ने क्रममा सिर्जनाहरू गर्दै गएँ। सिर्जनाहरू आफूले गरेको सिर्जना त सबै आफूलाई राम्रो लागिहाल्छ नि होइन। मेरो सिर्जनाहरू कति राम्रा छन् कति राम्रा छैनन् भनेर हामीलाई हेरेर बस्ने दर्शक श्रोताहरूले हाम्रा गीतहरू हेर्नु भएको छ, उहाँहरूले नै अनुमान गर्ने कुरा हो, उहाँहरूले नै त्यो तराजुमा तौलिने हो क्या। मैले यति गरेँ उति गरेँ भनेर मलाई अहिलेसम्म त्यो गर्व छैन, त्यो घमण्ड छैन। मैले के कस्तो गर्न सकेको छु, कतिसम्म कोसिस गरेको छु र कस्तो गरेको छु भनेर दर्शक श्रोताहरूले मलाई मूल्याङ्कन गरिदिने हो।
पक्कै पनि। अब अहिले पछिल्लो समय छ नि, म अरू गीतको कुरा पनि फेरि प्रसङ्ग क्रमैसँग आउँछु होइन। अहिले पछिल्लो समय चाहिँ विष्णु माझीको विषयमा अलिकति यो सामाजिक सञ्जाल तातिरहेको छ क्या है।
हजुर हजुर
विष्णु माझीको विषयले चाहिँ एउटा गीत आयो होइन, चरी जेलैमा भन्ने गीत आयो, यति मिठो गीत आयो होइन, यति मिठा यति कर्णप्रिय गीतहरू पनि चल्दा रहेछन्।
हजुर हजुर।
गीतमा चाहिँ त्यो भल्गारिटी मात्रै चाहिँ चाहिँदैन रहेछ, सरल गीतहरू पनि चल्दो रहेछ भन्ने एउटा उदाहरण पनि यो हो है।
एकदम गीत सङ्गीतमा मौलिकता र त्यो लोकपन भएको गीतहरू जहिले पनि चल्छ, त्यसमा कुनै पनि त्यो डाउट राख्नै पर्दैन क्या, कुनै पनि त्यो शङ्का गर्नै पर्दैन।
अब सदाबार होइन,
उटपट्याङ गरेर मात्रै गीत सङ्गीत चल्छ भन्ने पनि त्यो मान्यता राख्दिनँ म होइन। त्यो प्रमाण हो। अहिले विष्णु माझीको जुन सामाजिक सञ्जालभरि तातिरहेको छ नि, त्यही प्रमाण हो। गीत राम्रो भएपछि होइन, गीतमा सबैले सुन्न मिल्ने, सबैले गाउन मिल्ने। अहिले टिकटकको ट्रेन्ड छ होइन, टिकटकमा पनि सबैले बनाउन मिल्ने, सबैले हेर्न मिल्ने। हेर्नु त विष्णु माझीको चरी जेलैमा आइसकेपछि लगभग लगभग टिकटकमा 90% चाहिँ त्यसैले मात्रै ओगटेको होला क्या। त्यो एउटा गीतमा दम छ, एउटा मौलिकता छ।
त्यसमाथि फेरि
तिजको गीत कस्तो हुनपर्छ, तिजको गीतलाई के चाहिन्छ, त्यो सबै थोक त्यो गीतमा छ क्या।
अब कतिपयले के भन्नुभयो भने अब तपाईँको पनि लगभग 8-9वटा भन्दा बढी गीतमा विष्णु माझीले आवाज भरिसक्नु भएको छ। यो प्रसङ्गमा पनि म पक्कै आउनेछु होइन।
हजुर हजुर
तपाईँले पनि विष्णु माझी को हो, विष्णु माझीको जीवन कसरी चलिरहेको छ, उहाँको लाइफ स्टाइल के छ, उहाँ किन यसरी यो भइरहेछ भन्ने कुरा तपाईँ त्यसको ज्ञाता हुनुहुन्छ। किन भन्दा तपाईँको 8-9वटा सिर्जना उहाँले गाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
सायद विष्णु माझीले सिर्जनाहरू जति गाउनु भएको छ नि, त्यसमा सबैभन्दा धेरै गाइएकोमा तपाईँ पनि एकजना पर्नुहुन्छ होला है।
केही हदसम्म मेरो गीतहरू पनि गाउनुभएको छ विष्णुजीले।
के हो, तपाईँ गीत पनि गाउनु भएको छ भनेपछि उहाँले हजारौँ गाउनुभयो होइन, त्यो मध्येमा तपाईँ पनि पर्नुहुन्छ।
हजुर हजुर
त्यो भएको कारणले गर्दा म त्यतातिरको प्रसङ्गमा पनि आउनेछु। तर यो गीतलाई के भने भन्दाखेरि धेरैजनाले यो चाहिँ विष्णु माझीको जीवनसँग मेल खायो यो गीत, सरल एउटा मिठास गीतमा एउटा छुट्टै छ होइन, त्यसको लयदेखि शब्ददेखि सबै कुरा, त्यसमाथि विष्णु माझीको आवाज भइसके पछाडि त्यो गीत नचल्ने त कुरै भएन, सबै कुरा कम्बिनेसन मिल्यो र कम्बिनेसन मिल्दा मिल्दै के भयो भने यो गीत चाहिँ विष्णु माझीको जीवनसँग मेल खायो भनेर चाहिँ धेरैजनाले चर्चा गर्नुभयो कि।
हजुर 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 हजुर। यो वास्तवमा जोसँग खुबी छ त्यसको चर्चा जहिले पनि हुन्छ, व्यापकै हुन्छ। मैले सामाजिक सञ्जालमा अहिले पनि विष्णु माझीको अघि पनि मैले जोडेँ होइन, अहिले पनि विष्णु माझीको चर्चा सामाजिक सञ्जालतिर मैले पनि देखिरहेको छु, हेरिरहेको छु। यस्तो चर्चाहरू विष्णु माझीको यो नौलो होइन, पहिलोचोटि भएको चर्चा होइन क्या। बारम्बार हुन्थे यस्तो चर्चाहरू। विष्णु माझीलाई विष्णु माझी र सुन्दरमणि अधिकारी दाईको नाम जोडेर विभिन्न आरोप प्रत्यारोपहरू लाउने चर्चाहरू विभिन्न पहिला पनि देखेको मैले, सामाजिक सञ्जालहरूमा देखेको। हुन त यो विषयमा मैले बोल्न पर्छ जस्तो लाग्दैन मलाई, किनभने उहाँहरूको व्यक्तिगत जीवनको कुरा हो होइन।
यो उहाँको के वास्तविक जीवनकै कहानी होला जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
त्यो मलाई त्यस्तो केही पनि लाग्दैन। एउटा चरी जेलैमा भन्नु र विष्णु माझीलाई चाहिँ लुकाइयो भन्नुसँग मेल खान्छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर धेरैजनाले त विष्णु माझीलाई सुन्दरमणिले लुकाएरै राख्नुभयो, बाहिर ल्याउनै चाहनुहुन्न, फेस नै गराउनु हुँदैन भन्नुहुन्छ नि त।
मान्छेको आफ्नो स्वभाव हुन्छ। म आफै पनि मिडियामा कम घुलमिल हुने मान्छे होइन, म त कसैको जेलमा परेको त होइन नि, कसैको बन्धनमा बाँधिएको त होइन नि। विष्णु माझीलाई पनि मैले त्यही उसमा हेर्छु कि विष्णु माझीको पनि आफ्नो छुट्टै विशेषता छ। उहाँसँग मैले 64 सालमा आँखेको छायालाई भन्ने मेरो पहिलो गीत रेकर्ड गर्दाखेरि त्यसको त्यो आँखेको त्यतिखेर अडियोको जमाना थियो, ए साइड बी साइड हुन्थ्यो होइन। आँखेको छायालाई ए साइडमा छ त्यो गीत होइन। विमलराज छेत्री दाई र आदरणीय दिदी बिमा कुमारी दुराले गाउनुभयो त्यो। बी साइडमा अर्को गीत छ त्यसको, सम्झेर नरुनु, कसैले सोध्यो भने सन्चै छ भनिदिनु, रोइरहेछन् नभन्नु होइन।
एकदमै त्यो गीत पनि बी साइडको त्यो बेला त के थियो भने अलिकति प्रसङ्ग दर्शकहरूलाई गरौँ, ए साइडमा चाहिँ अलिकति अब्बल सिर्जना, त्यस पछाडि बी साइडमा त्यो राख्ने कोही त काम चलाउ थियो, तर तपाईँको चाहिँ त्यो दुइटै अब्बल सिर्जना थियो।
त्यो काम चलाउ राखेर काम गरिन्थ्यो। हामीले चाहिँ त्यो गीत जुनसुकै त्यो दुइटा मध्येमा जुनसुकैलाई चाहिँ ए साइडमा राखेको भए पनि अडियो चल्ने विष्णु हो।
हो, अब्बल दुइटै अब्बल, किन भन्दा राजु परियार र विष्णु माझीको बी साइडमा थियो।
त्यो बी साइडमा राजु परियार र विष्णु माझीले गाउनुभएको थियो होइन। त्यतिखेर विष्णु माझीसँग मेरो पहिलो भेट 64 सालमा त्यो गीतमा सहकार्य गर्ने क्रममा भएको हो होइन।
त्यो बेला पनि उहाँ सुन्दरमणि अधिकारीजीसँग त मतलब जोडिसक्नु भएको थियो होइन, एउटा एज अ
सायद त्यतिखेर मैले सुन्दर दाइ र विष्णु माझीको के थियो त्यति याद गरिनँ होइन। तर विष्णु माझीको त्यतिखेरको स्वभाव पनि क्या, मैले पहिलोचोटि भेट्दाखेरि विष्णु माझीलाई त्यो मेरो गीत गाउन
त्यो बेलामा कसरी कन्ट्याक्ट गर्नुभयो विष्णु माझीलाई त्यो बेला तपाईँले?
त्यतिखेर चाहिँ हामीले गायक गायिकाहरूलाई स्टुडियोले कन्ट्याक्ट गरिदिने चलन थियो होइन।
ए, तपाईँहरूले डाइरेक्ट आफैले गर्ने होइन,
जुन स्टुडियोमा रेकर्ड गरिएको छ अनि फलानु गायक फलानु गायिकाको भोकल राख्ने भनेपछि उहाँहरूले बोलाइदिनुहुन्थ्यो होइन।
बोलाइदिनु भने पछाडि रेटको कुरा कसरी तोकिन्थ्यो त अनि?
त्यतिखेर लगभग विष्णु माझीको रेट बनिसकेको थियो, उनको केही गीतहरू चलिसकेको थियो विष्णु माझीको।
कति थियो त्यो बेला, कति दिनुभयो तपाईँले ठ्याक्कै भन्दा साथ?
मेरो त्यो गीत गाउनुभन्दा अगाडि विष्णु माझीको चाहिँ गीत पाउनु गीत हिट भइसकेको थियो क्या, डाली पलायो भनौँ।
ए
त्यो मेरो त्यो गीत रेकर्ड हुनुभन्दा अगाडि विष्णु माझीको डाली पलायो अनि चैत मासको हुरीले डाली लर्कायो लगायत गीतहरू हिट भइसकेको थियो होइन।
हो,
मान्छे त्यो क्षेत्रमा त्यो विधामा अलिकति जम्न थालेपछि मैले यति पारिश्रमिक लिन्छु है भन्न त्यसपछि सुरु गरिहाल्छु होइन। विष्णु माझीको एउटा रेट बनिसकेको थियो लगभग लगभग मैले त्यतिखेर विष्णु माझीलाई 3000 या 3500 कति त्यो बेलामा दिएको हुँ होइन।
त्यो बेलामा
हो त्यो बेलाबाट म विष्णु माझीलाई चिन्छु र विष्णु माझीको जिन्दगी जुन अरू यो सामाजिक सञ्जालमा चर्चा परिचर्चा भएको जस्तो मलाई त्यो लेभलको जिन्दगी छ जस्तो मलाई लाग्दैन। मेरो आफ्नो स्वभाव
भनेपछि उहाँलाई जुन धेरैजनाले चाहिँ विष्णु माझीलाई पनि एउटा बन्धनमा अथवा नजरबन्द जस्तो अथवा सुन्दरमणिले आफ्नो हैकममा राख्नुभयो भनेर चाहिँ धेरैजना कमेन्ट गरिरहेछन्, तपाईँलाई चाहिँ यो होइन जस्तो लाग्छ?
त्यो मलाई लाग्दैन, किनभने अहिलेको जमानामा यो युगमा आएर पनि एउटा कसैले कसैलाई कुनै व्यक्तिले अर्को व्यक्तिलाई नजरबन्दमा राखियो, यो वैज्ञानिक युगमा आएर यो वैज्ञानिक युगमा आएर एउटा मोबाइलभित्र विश्व खोज्ने बेलामा पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ नजरबन्दमा राखियो भनेर चाहिँ म चाहिँ त्यति विश्वास गर्दिनँ होइन।
तर धेरैले भन्छन् नि
एउटा विष्णु माझीको स्वभावको विषयमा चाहिँ उहाँको चाहिँ स्वभाव कस्तो लाग्थ्यो भने मलाई उहाँ पहिले त्यो बेलामा 64 सालमा काम गर्दाखेरि पनि एकचोटि हामीले भेटेर उहाँसँग भेटेर के छ सन्चै हुनुहुन्छ भनेर सोधियो भने उहाँले अँ सन्चै छु भनेर उत्तर दिनुहुन्थ्यो कि होइन।
त्योभन्दा अरू केही प्रतिक्रिया जनाउनु हुँदैन, सोध्नुहुन्न थियो।
तपाईँलाई कस्तो छ भनेर उहाँले सोध्नुहुन्न थियो क्या। उहाँको त्यो स्वभाव मलाई याद छ क्या।
हो,
उहाँको त्यो लगभग लगभग एउटा स्ट्रगल पिरियड नै हो नि, झन्डै झन्डै एउटा उचाइ त पुरा पुग्नु भएको थियो, तर जुन अहिले पुग्ने उचाइमा सगरमाथामा त पुग्नु भएको थिएन। अहिले त सगरमाथाको शिखरमा हुनुहुन्छ उहाँको होइन। त्यतिखेर त्यो स्ट्रगल पिरियडमा पनि त त्यो स्वभाव थियो उहाँको होइन। अब अहिले
भनेपछि उहाँको आफ्नै स्वभावको कारणले गर्दा खास उहाँ बाहिर नआउनु भएको भन्ने एउटा बुझाइ तपाईँको?
मेरो मान्यता चाहिँ त्यही हो, मेरो मान्यता त्यही हो।
अब तपाईँले धेरै गीत दिनुभयो क्या विष्णु माझीसँग, त्यो एउटा गीतसँग सहकार्यको सुरुमा, त्यस पछाडि पनि तपाईँका चाहिँ होइन धेरै गीतहरू उहाँले गाउनुभयो।
हजुर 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 हजुर।
त्यस पछाडि कसरी कन्ट्याक्ट कसरी हुन्थ्यो अथवा के हुन्थ्यो त्यो? अब कता को तपाईँको कुन कुन गीत उहाँले गाउनुभयो त्यो पनि आज दर्शकहरूलाई भन्दैन।
मैले त्यो बेलामा त्यसरी काम गरेँ होइन, स्टुडियो मार्फत काम गरेँ। अनि त्यसपछि मैले लगभग लगभग 3-4 वर्षपछि त्यसको सायद 3-4 वर्षपछि नै होला विमल राज छेत्री दाई र विष्णु माझीको भोकलमा एउटा गीत गरेँ, रुमाल चिन धुन मन लाग्यो, सपना नि के देखेँ के देखेँ बिउजेपछि रुन मन लाग्यो।
आहा, निकै निकै मलाई चाहिँ एकदमै सुपर चलेको गीत।
हो त्यो गीत गर्ने बेलामा मैले त्यतिखेर पनि लगभग मैले स्टुडियोलाई नै कल गर्न लगाएँ विष्णु माझीलाई। विष्णु माझीले गाउँदाखेरि यो गीत सुहाउँछ, विष्णु माझीलाई नै राख्नुपर्छ, विष्णु माझीलाई बोलाइदिनुहोस् भनेर प्रिज्म रेकर्डिङ स्टुडियोमा काम गरेको स्टुडियोलाई नै भनेँ मैले। त्यतिखेर मैले त्यो दोस्रो गीत विष्णु माझीको दोस्रो गीत रेकर्ड गर्ने बेलामा चाहिँ विष्णु माझीको भोकलमा मैले 4500 रेट तिरेँ, उहाँको रेट बढेको थियो दोस्रो गर्ने बेलामा, लगभग यो 66-67 सालको के 66 सालको कुरा होला सायद यो होइन।
दोस्रो गरेको सालतिरको कुरा।
अहिले पछिल्लो समयमा सुन 2 लाख छ, मैले चाहिँ विष्णु माझीको 2 लाख रेट भएपछि काम गरेको छैन होइन।
अहिले त उहाँको रेट नै 2 लाख छ होइन?
मैले विष्णु माझीको रेट 50,000 हुँदाखेरि लगभग लगभग 6-7 वटा गीतहरू गरेँ। 75 सालतिर मैले
कुन कुन गीत गर्नुभयो विष्णु माझीसँग? तपाईँको कुन कुन सिर्जनाहरू विष्णु माझीले गाउनुभयो त्यो चाहिँ आज हाम्रो दर्शकहरूलाई एकचोटि सुनाइदिनुहोस्।
मेरो आफ्नै लय शब्दमा सुदीप कार्की भाइ र विष्णु माझीजीको आवाजमा माफ गराई सानो गरेँ। त्यो मैले त्यो हाई रेट भएपछि उहाँको त्यो हाई रेट थियो क्या होइन, त्यो बेलामा हाई रेट अहिले
हो हो, त्यो बेलामा त्यो भनेको धेरै हाई रेट।
त्यो गरेँ। अनि त्यसपछि खेम सेन्चुरीको लय मेरो शब्द बेली र चमेली त्यो गरियो होइन।
आहा, बेली र चमेली पनि एकदमै चलेको गीत।
अनि विनोद प्रिय भाइ, विनोद प्रिय श्रेष्ठ भाइ हाम्रो धादिङको भाइ हुनुहुन्छ, उहाँ भाइ र विष्णु माझीले गाउनुभएको हेर है दैव हेर, त्यो खेम सेन्चुरीको लय मेरो शब्द त्यो गरियो। खेम सेन्चुरीको लय मेरो शब्दमा अर्को सानो तिमीले एउटा कुरा सुन्छौ, विष्णु माझी र सुदीप कार्की अनि इन्द्र नेपाली भाइले गाउनुभयो होइन।
एकदम।
कहिलेकाहीँ त साह्रैमा नत्याउने, सबले गर्छन् मायाका कुरा, आफू सोझो भएर हो कि अहिलेसम्म कोही छैन पत्याउने, यो गीत मेरो शब्द ध्रुवराज धितालको लय।
आहा,
जुन ध्रुवराज धिताल भन्ने उहाँ जुन सर्जक हुनुहुन्छ नि, एउटा व्यक्तित्व हुनुहुन्छ नि, उहाँ र मेरो फेरि छुट्टै सम्बन्ध छ क्या। हामी 60 सालदेखिको सङ्गत, पहिलो गीत गर्दाखेरि आँखेको छायालाई पनि ध्रुवजीको लय मेरो शब्द थियो, त्यो बेलादेखि सहकार्यमा छौँ होइन।
त्यो जुन तपाईँले भन्नुभयो नि साह्रैमा नत्याउने होइन, यो प्रसङ्गमा म थोरै जोडिनु।
त्यो गीत हजुर
हामी रुकुम जाँदै गर्दाखेरि होइन, रुकुमको एउटा बाल प्रतिभा नवीना केसीले यो गीत गाइन्, इन्द्रेणीमा पनि यो गीत उनले सुनाइन्।
हजुर
त्यसपछि यो गीत इन्द्रेणीमा सुनाइसके पछाडि फेरि दर्शकहरूले कतिले सर्च गरेर खोजेर पनि गर्नुभयो होइन। यो गीतको विषयमा म पनि अलिकति अन्यलमा थिएँ कि, अब तपाईँको सिर्जना भन्ने नै मलाई पनि थाहा रहन्छ क्या, त्यही भएर पनि मैले अघि भनेको दर्शकहरूलाई गीत भन्ने बित्तिकै दर्शकहरूले जिब्रो टोक्नुहुन्छ होला भनेर होइन।
हजुर हजुर हजुर
यो गीत यति मिठो यति मिठो, यो गीतहरू अहिले पनि त्यो त्यहाँका त्यो रुटमा चल्ने गाडीहरूमा एकदमै म्याक्सिमम् बज्दो रहेछ क्या।
विशेष गरी पश्चिमी बेल्टमा बढी चलेको गीत हो यो।
हो, एकदमै मिठो, यति मिठो गीत छ, यति मिठो शब्द छ होइन।
हजुर, यो गीत पनि हामीले विष्णु माझीसँग गऱ्यौँ, विष्णु माझी र विक्रम मल्लजीको आवाजमा गऱ्यौँ। विक्रमजी अहिले बाहिर हुनुहुन्छ, उहाँलाई पनि म यहाँ यही मिडिया मार्फत सम्झन चाहन्छु। उहाँ एकदम अब्बल गायक, शास्त्रीय सङ्गीत सिकेको गायक, लोकदोहोरी पनि उस्तै मिठो न्याय गरेर गाउन सक्ने गायक। उहाँले ललित कलाबाटै म्युजिकमै ब्याचलर गर्नुभएको मान्छे, सङ्गीत सिकेरै होइन।
हजुर,
उहाँलाई पनि सम्झिन चाहन्छु। यति सहकार्य गर्ने क्रममा मेरो आफ्नै लय भएको गीत विष्णु माझीले गाउने बेला त म त स्टुडियो त जानुपर्छ नि होइन। स्टुडियोमा कति हल्लासम्म सुनेको छु मैले भने बाहिरतिर यो सामाजिक सञ्जालतिर चाहिँ होइन,
हो, म यही प्रसङ्गमा आउन आँट्दै थिएँ।
जसले गीत गाउन लाउँदैछ त्यसले पनि देख्न पाउँदैन रे, त्यसले पनि भेट्न पाउँदैन रे भनेर चाहिँ हल्ला बाहिर त्यो चर्चा छ क्या।
रेकर्डिस्टले पनि गीत देख्न पाउँदैन रे, पर्दा लाएर चाहिँ विष्णुमाले गीत गाउन थाल्नु हो। खास यो कुरा के हो, यो वास्तविकता आज खुलाइदिनु होला।
हामी अब विष्णु माझीलाई नदेखिकन विष्णु माझीलाई चाहिँ अनि त्यो मैले बनाएको लय विष्णु माझीलाई कसरी सिकाउने त? स्टुडियोमा त मैले बनाएको लय हुबहु त विष्णु माझीले टिपेर गाउन पऱ्यो नि त, त्यो होइन।
हो, त्यो त उहाँलाई त केही समय त चाहियो नि त।
प्र्याक्टिस गर्ने बेलामा उहाँलाई चाहिँ उहाँसँग दोहोरो संवाद नभए होइन, यहाँनिर अलिकति मिस्टेक भयो है भनेर यहाँनिर अलिकति चेन्ज गर्नु होला नभनिकन त गीत रेकर्ड त हुँदैन होइन।
हो, यहाँनिर अलिकति घुमाउनु होला, त्यो त भन्नु पऱ्यो। हो,
यो सबै हुन त फेरि जसको बढी चर्चा हुन्छ होइन, जोसँग बढी खुबी छ उसको चर्चा हुन्छ होइन।
भनेपछि त्यो जुन
जसको बढी चर्चा हुन्छ, चर्चा हुँदै जाँदाखेरि अब राम्रा नराम्रा नेगेटिभ पोजिटिभ सबै चर्चा हुन थाल्छ होइन। मलाई लागेको चाहिँ यो कुरा हो क्या। विष्णु माझीसँग अहिले भेट्दा पनि हामीले स्टुडियोमा मेरो गीत गाउनु पऱ्यो भने त्यो 64 सालमा जुन मैले भनेँ नि कि तपाईँको खबर के छ, सन्चै हुनुहुन्छ भन्दाखेरि उहाँले सन्चै छु भनेर उत्तर दिनुहुन्थ्यो। अनि तपाईँको के छ भनेर सोध्नुहुन्थ्यो त्यतिखेर पनि। अहिले पनि हाम्रो भेटघाट हुँदाखेरि काम विशेषले त्यसरी भेट हुँदाखेरि के छ सन्चै हुनुहुन्छ भनेर सोध्यो भने सन्चै छु भनेर राम्रो मुखले जवाफ दिनुहुन्छ क्या, होइन।
त्यति त्यति हो भनेको।
उहाँको स्वभाव त्यतिखेर जे थियो अहिले पनि त्यही लाग्छ क्या मलाई।
भनेपछि त्यो जुन स्टुडियोमै पर्दा लाएर गाउने, मुख छोपेर पुरै उहाँले चाहिँ त्यो हिसाबले गर्नुहुन्छ भने त्यो कुरा झुटो हो त्यसो भए सबै?
कतिपय कुराहरू अब उहाँहरूले पनि एउटा व्यक्तिगत अधिकार प्रयोग गर्नुभएको छ, होइन। मिडियासँग बाहिर के अरे फेस नगर्ने त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो, होइन। होला उहाँ महत्त्वपूर्ण हुनुहुन्छ क्या, हिरा हो, लोकदोहोरीको हिरा हो विष्णु माझीलाई। विष्णु माझीले त विष्णु माझीको विषयमा यो नेगेटिभ पोजिटिभ चर्चा परिचर्चा गर्नभन्दा पनि हामीले गर्व गर्नुपर्छ। एउटा हामीले अद्भुत स्वर भएको मान्छे भेटाएको, लोकदोहोरीले भेटेको होइन।
त्यो हो। तर मैले अघि अघि एउटा प्रसङ्ग भन्दै थिएँ नि, जस्तो विष्णु माझीले गीत गाउन आउँदाखेरि त्यसरी चाहिँ त्यो पर्दा लाएर गाउने यताउता गर्ने भन्ने कुरा त्यसो भए होइन, त्यो तपाईँलाई अहिलेसम्म परेको छैन त्यसो भए।
विष्णुजीले मैले भने नि एउटा आफ्नो व्यक्तिगत अधिकार प्रयोग गरेर, होइन, उहाँहरू त्यो सामाजिक सञ्जालहरूमा प्रयोग गर्दैनन्, बाहिर निकाल्दैनन्, खिचेर हाल्दैनन् भनेर चाहिँ सजग बढी भएको जस्तो लाग्छ मलाई है।
हो।
स्टुडियोमा त्यो मामलामा अलि बढी सजग नै हुनुहुन्छ उहाँहरू, होइन।
ए भनेपछि तर होइन, एउटा कुरा के पर्दैन, तपाईँले भन्नुभयो विष्णु माझीको कुरा ठिक छ, उहाँले आफ्नो एउटा व्यक्तिगत स्वतन्त्रताको कुरादेखि सबै कुराहरू ठिक छ होइन।
हजुर हजुर
तपाईँले अब 50,000 रेट हुँदासम्म उहाँको गर्नुभयो, 2 लाख पुगेको त धेरै भएको छैन, 1 लाख पुग्यो त्यस पछाडि, त्यसपछि 2 लाख पुगेको धेरै भएको छैन, भर्खरै हो होइन।
हजुर हजुर हजुर
अब यो हुँदै गर्दाखेरि होइन, अब के चाहिँ हो भने तपाईँले त्यत्रो पैसा तिरेर चाहिँ विष्णु माझीको गीतमा चाहिँ के त्यो भोकल रेकर्ड गराउनुहुन्छ होइन तपाईँको गीतमा, अनि एउटा फोटो पनि 2065 66 सालतिर अथवा 64 सालतिर चाहिँ गरेको फोटो युज गरेर परे क्या, यो त अलिकति विडम्बना होइन र भने?
हजुर हजुर। त्यो वास्तवमा भन्यो भने हामीलाई चाहिएको फोटो होइन क्या विष्णु माझीको, हामीलाई चाहिएको विष्णु माझीको स्वर चाहिएको हाम्रो सिर्जनालाई, होइन।
होइन, अहिले दर्शकहरूले अहिलेको लेटेस्ट विष्णु माझी त हेर्न त चाहनुहुन्छ नि त।
अब तपाईँको त्यो फेरि एउटा आइडल भइसकेपछि, एउटा सेलिब्रेटी भइसकेपछि, एउटा लोक क्षेत्रका यति धुरन्धर, यति धेरै चर्चा सायद कसैको भएन होला कि, त्यो कुन तरिकाले भयो क्या,
भनेपछि त्यो प्रोड्युसरहरू जो हुनुहुन्छ अथवा त्यो जसले गीतमा लगानी गर्नुहुन्छ उहाँहरूलाई पनि त्यो फोटोको खासै आवश्यक छैन त्यसो भए, उहाँको स्वर भए पुग्यो,
होइन। यो यति धेरै हाम्रो सिर्जनालाई त विष्णु माझीको स्वर चाहिएको हो नि त, फोटो
फोटो चाहिएन, त्यही भएर पनि नआएको खास।
म चाहिँ त्यो भन्छु, होइन। मेरो सिर्जनाले कसको स्वर माग्यो त्यो स्वर खोज्ने हो। फोटो त अब हामीसँग त्यो अगाडिको पछाडिको जे जहिले भयो भने फोटो त उपलब्ध छ, एउटा फोटो त उपलब्ध छ। त्यो उहाँहरूले त्यो धेरै फोटो किन खिच्नु भएन तपाईँहरूले भनेर त्यो प्रश्न सोध्न पनि जायज लाग्दैन क्या मलाई।
भनेपछि उहाँ आफ्नो जुन एउटा व्यक्तिगत एउटा गोपनीयताको कुरामा एकदम सजग हुनुहुन्छ त्यसो भए, स्टुडियो आउँदा पनि मेन्टेन चाहिँ गर्नुहुन्छ, यो चाहिँ हामीले बुझ्न सक्छौँ।
एकदम एकदम एकदमै एकदमै एकदमै। अब म तपाईँको एउटा कुरामा फेरि मैले यो उत्तर दिँदै गर्दाखेरि एउटा कुरामा के जोडिन चाहन्छु भने, हो यत्रो धेरै चर्चा भएको मान्छे, दर्शक श्रोताहरूले यति धेरै रुचाएको मान्छे, यति ठुलो धेरै फ्यान हुनुहुन्छ उहाँको, होइन।
कतिपयले भन्नुभयो हामीले विष्णु माझी त देख्नै नपाउने भन्ने होइन,
उहाँलाई फेरि खोज्नु दर्शक श्रोताले आफ्नो आइडललाई, आफ्नो सेलिब्रेटीलाई खोज्नु त्यो स्वाभाविक पनि हो फेरि, होइन।
हो, त्यो त स्वाभाविक हो, मिडियाले खोज्नु पनि स्वाभाविक हो, र मिडियाले केही कुरा पाउँदाखेरि त्यो कुरालाई बाहिर ल्याउनु पनि स्वाभाविक, किनभने दर्शकहरूले त्यही चाहिरहेको हुन्छ।
मिडियाले खोज्नु पनि स्वाभाविक हो। तर उहाँहरू अहिले हामी यही लेभलमा बस्छौँ, हामी यही ठिक छौँ भनेर चाहिँ त्यो भन्नुहुन्छ भने त हाम्रो त हामी कसैको पनि विष्णु माझीको फ्यान पनि हौँ क्या, होइन। म राम्रा स्वर भएका मान्छेहरू, गायक गायिकाहरू सबैको फ्यान हुँ, विशेष गरी विष्णु माझीको पनि फ्यान हुँ म, अझै बढी फ्यान हुँ। किनभने उहाँसँग त्यो छ, उहाँले त्यो अरूलाई फ्यान बनाउने लेभलको स्वर छ त उहाँसँग, त्यही भएर पो हामी फ्यान बनिन्छ, होइन। मलाई पनि लाग्छ एउटा म दर्शक आफू चाहिँ सर्जक नभइकन दर्शक श्रोताको ठाउँमा बसेर हेर्दाखेरि एउटा महोत्सव हेर्न गएँ भने म त्यहाँ विष्णु माझी किन भएन होला, मलाई पनि लाग्छ, त्यो स्वाभाविक हो। तर त्यो उहाँहरूको अधिकारको कुरा हो क्या।
त्यो हो होइन। अब यहाँ मिडियामा के कुरा पनि आयो भने, किनभने तपाईँ अलि लामो सहकार्य गरे भएर यो कुरा चाहिँ मैले अब तपाईँसँग केही अब उहाँ त जोडिनु भयो नि त होइन, त्यति गीत गर्दाखेरि पनि जोडिनु भयो उहाँको श्रीमान।
हजुर।
अब पछि तपाईँले जुन पहिला त स्टुडियोबाट कन्ट्याक्ट भयो, पछि त विष्णु माझीसँग सोझै होइन कि सुन्दरमणि अधिकारीजी मार्फत नै काम गराउनु भयो होला तपाईँले होइन?
सुन्दरमणि अधिकारी, प्रदीप अधिकारी, हामी दुवैजना अधिकारी सहगोत्री अधिकारी हौँ हामी होइन।
सहगोत्री पनि पर्यो।
त्यही भएर
कहिलेकाहीँ यसले पनि काम गर्छ एउटा बन्धुत्वको नाताले।
एउटा बन्धुत्वको नाता भयो, अर्को फेरि सुन्दरमणि दाई पनि मेरो अलिकति सिनियर दाई नै हुनुहुन्छ, अग्रज नै हुनुहुन्छ होइन। यो क्षेत्रमा पनि अग्रज हुनुहुन्छ मभन्दा, अनि उमेरले पनि मभन्दा अग्रज हुनुहुन्छ। अनि हामी नाताले दाजुभाइ नै एउटै गोत्रीय दाजु ऊ जस्तै छौँ होइन।
भनेपछि विष्णु माझीसँग तपाईँको सहकार्यमा गीत हुँदाखेरि उहाँसँग नै कन्ट्याक्ट हुने त हो।
मलाई सजिलो भयो क्या। मैले विष्णु माझीको
तर उहाँको विष्णु माझीको मोबाइलै छैन अहिलेसम्म भन्छन् मान्छेहरू। अनि
त्यो त्यति धेरै त्यो व्यक्तिगत कुराहरू चाहिँ त्यति धेरै मलाई पनि नलेज छैन होइन, जानकारीमा छैन। मलाई चाहिएको, मैले मेरो गीतले विष्णु माझीको आवाज खोज्यो भने मैले विष्णु माझी कहाँबाट उपलब्ध हुन्छन्, त्यो मैले खोज्ने त्यो हो क्या होइन।
विष्णु माझीको आवाज खोज्यो, त्यो तपाईँको मेन तपाईँको हो। अब उहाँको मोबाइल छ छैन कहाँ के भन्ने कुरा त्यो तपाईँलाई चाहिँ धेरै चासोको विषय पनि भएन।
मोबाइल छ छैन, अब उहाँ कुन ठाउँमा बस्नुहुन्छ, उहाँले के खानुहुन्छ, उहाँ केमा हिँड्नुहुन्छ, उहाँ गाडीमा हिँड्नुहुन्छ कि प्लेनमा हिँड्नुहुन्छ कि, त्यो खोजिरहने कुरा मलाई त्यति उचित लाग्दैन क्या। किनभने उहाँको आफ्नो एउटा, मैले बारम्बार भन्ने गरेको छु क्या, उहाँको आफ्नो अधिकारको कुरा छ, मानव अधिकारलाई, आफ्नो व्यक्तिगत अधिकारलाई सदुपयोग गरिरहनु भएको छ, त्यसमा हामीले किन औँला उठाउने? मेरो एङ्गलबाट क्या।
अब
म आफू पनि त्यही स्वभावको छु, धेरै बाहिर घुलमिल हुनपर्छ भनेर भन्दिनँ।
त्यही त
फेरि म भाइ साथीहरूसँग, अब तपाईँ हामी भेट हुँदाखेरि भाइ साथीहरूसँग क्लोज नै छु, नराम्रो कसैसँग पनि छैन होइन, सबैसँग राम्रो सम्बन्ध छ। तर त्यो हुन्छ नि मान्छेको आफ्नो स्वभाव क्या, मेरो आफ्नै विशेषता हुन्छ, तपाईँको आफ्नै विशेषता हुन्छ, सुन्दरमणि दाईको आफ्नै विशेषता छ, हाम्रो चलेका व्यक्तित्वहरूको आफ्नै विशेषता छ, अग्रजहरूको आफ्नै विशेषता छ, अनुजहरूको आफ्नै विशेषता छ। त्यो विशेषतामा भर पर्ने कुराहरू धेरै हुन्छ क्या।
त्यही त अब यहाँ मिडियामा अब एउटा सेलिब्रिटी भइसके पछाडि उहाँको पर्सनल जीवनमा त्यो चासो हुनु भनेको एउटा स्वाभाविक हो। त्यसमाथि पनि तपाईँले भन्नुभयो नेपालकै सबैभन्दा सर्वोत्कृष्ट गायिकाको रूपमा चाहिँ अहिले विष्णु माझी पर्नुहुन्छ होइन, रुचाइएको होइन, खोजी गरिएको।
स्वाभाविक हो। सबैभन्दा बढी रुचाइएको र सबैभन्दा बढी खोजी गरिएको होइन।
अब त्यो भन्नेको मतलब नै सबैभन्दा अब अहिले सर्वोत्कृष्टै भन्दा पनि
सर्वोत्कृष्ट त अब सबै आफ्नो ठाउँमा आफै सर्वोत्कृष्ट लाग्छ मलाई होइन।
तर उहाँ माइती पनि जान पाउनु भएन भन्ने कुरा आयो कि प्रदीप सर।
कुनै कुनै
खास यो यसमा पनि अब यो चाहिँ खास यो कुरा आइरहँदा चाहिँ खास गरी सुन्दरमणिजीले चाहिँ उहाँलाई बन्देजमै पार्नुभयो कि भनेर दर्शकहरूले श्रोताहरूले चाहिँ उहाँको शुभचिन्तकहरूले चाहिँ यो लाइनबाट पनि एउटा चाहिँ भन्ने छुट चाहिँ छ कि
उहाँको त्यही त मैले भने नि, मैले दर्शक श्रोताहरूले त त्यो यति धेरै चर्चा परिचर्चा खोजी भएको मान्छेको खोजी गर्नु स्वाभाविक हो होइन। उहाँको त्यो भित्री कुराहरू छ नि, घर माइती, मैले अघि भने नि विष्णु माझीले के खानुहुन्छ, विष्णु माझी कहाँ बस्नुहुन्छ, विष्णु माझीले केमा हिँड्नुहुन्छ, विष्णु माझी चाहिँ उहाँको आफन्त को को छन्, त्यो सबै कुरा हामीले खोजी गरिरहन जानकारी राख्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ क्या। उहाँको अधिकारको कुरा छ क्या होइन।
होइन, उहाँको अधिकारै प्रयोग गर्न दिएन भन्छन् क्या धेरैले।
उहाँको कतिपय मान्छेले त केसम्म भने मैले सामाजिक सञ्जालमा केसम्म देखेको छु भने विष्णु माझीसहित विष्णु माझीको बहिनीलाई समेत गुमनाम राखिएको छ भनेर देखेको छु होइन। विष्णु माझीको बहिनीले पनि गीत गाउनुभएको एक दुईवटा गीतहरू मैले सुनेको थिएँ। त्यो गीत गाइरहँदाखेरि म स्टुडियोमा पनि मेरो त्यही रुमाल चिनो धुन मन लागेको काम भइरहेको थियो, म पुगेको थिएँ। जीवन माझी उहाँले पनि गाउनुभयो गीतहरू होइन, उहाँको पनि स्वर मिठो छ। उहाँ आफ्नो पर्सनल जीवनमा कहाँ पुग्नुभयो फेरि त्यो पनि सुन्दरमणि अधिकारीलाई लगेर जोडिएको छ होइन। त्यति धेरै
भनेपछि जुन आरोप सुन्दरमणि अधिकारीमाथि अहिले प्रहार भइरहेको छ सामाजिक सञ्जालमा, यो आरोप चाहिँ लगाइरहनु पर्ने आवश्यक थिएन, यो मिथ्या आरोप हो भन्ने नै तपाईँको हो त्यसो भए बुझाइ।
यो उहाँहरूको व्यक्तिगत कुराहरूलाई यति धेरै दखल राख्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ।
व्यक्तिगत कुरामा खासै अब मान्छे आफ्नो स्वतन्त्र भनेपछि व्यक्तिगत जीवन जिउन मान्छे स्वतन्त्र हुन्छ होइन, उसले जुन हिसाबले व्यक्तिगत जीवन जिउँदा पनि त्यो कतिपय व्यक्तिगत जीवनमा चासो राख्न हुँदैन भन्ने नै कुरा हो तपाईँको।
स्वतन्त्र हुन्छ होइन, एकदम एकदम
तर मिडियाले चाहिँ सेलिब्रिटी भएपछि खोजिदिन्छ क्या,
भने मैले मिडियाले पनि खोज्ने कुरा भयो, सेलिब्रिटी खोज्ने त हो नि मिडियाले होइन।
शुभचिन्तकले पनि खोज्छ,
मिडियाले पनि त
शुभचिन्तकले खोज्ने भने मिडियाबाटै आएपछि थाहा पाउने हो।
हो, मिडियाले पनि त चलेको मान्छेलाई चाहिँ अझै फ्ल्यास आउट गर्न पाए हुन्थ्यो भनेर त खोज्ने त्यो मिडियाको धर्म नै हो होइन।
त्यो त धर्मै हो होइन।
त्यो खोज्छ, मिडियाले खोज्छ। सेलिब्रेटी भएपछि शुभचिन्तकले झन् अत्याधिकै खोज्छन्। झन् यत्रो समयसम्म यति धेरै गीत गाएर हजारौँ गीतहरू हिट, सुपर हिट गीत छन् विष्णु माझीका, उहाँको स्वर सजिएका गीतहरू होइन, हजारौँ गीतहरू सुपर हिट छन्। यति धेरै गाईगुई हल्ला हुन्छन् अनि झन् बढी चासो राख्ने स्वाभाविक भयो शुभचिन्तकको तर्फबाट।
भनेपछि के एउटा रणनीति उहाँहरूको केही हुनसक्छ? अब यो अहिले पनि जुन विष्णु माझीको एउटा किसिमको एउटा हो उहाँले चाहिँ यो क्षेत्रमा अलिकति हो त्यो हुनसक्छ।
प्रश्न उठाउनु भयो, रणनीतिको कुरा गर्नुभयो नि, त्यो पनि हुनसक्छ।
किन भन्दा बाहिर फ्ल्यासमा नआउने, फ्ल्यासमा नआइसकेपछि मिडियामा नआइसके पछाडि मान्छेलाई त अझै चासो भइरहन्छ, के हुन्छ त्यो हिसाबले चाहिँ उहाँहरूले एउटा रणनीति हुनसक्छ यो उहाँ मिडियामा नआउनु पनि।
एउटा उहाँहरू छरपष्ट नभएपछि, उहाँ गोप्य भएपछि उहाँ बढी महत्त्व हुनुभयो।
हो, मैले भन्न आँटेको त्यही
मलाई यो नहोला नहोला भन्दिनँ म, यो पनि हुनसक्छ। यो त फन्डाकै जमाना छ होइन।
हो। कोही भाइरल भएर अन्य काण्ड लिएर आएर हाइलाइटमा आइरहेको छ भने कोही लुकेर चाहिँ होइन।
लुकेर महत्त्वपूर्ण भएर, लुकेको चिज महत्त्वपूर्ण हुन्छ क्या।
हो,
विष्णु माझीलाई छरपष्ट जहाँ पनि देख्ने, जता पनि भेटिने भएको भए सायद न विष्णु माझीको आज यत्रो क्रेज नहुन सक्थ्यो, यति धेरै चर्चा नहुन सक्थ्यो होइन।
यत्रो क्रेज हुँदैन थियो कि
एउटा गीत गाएर नेपालको साङ्गीतिक बजारमा एउटा गीत गाएर 2 लाख रुपियाँ लिनुहुन्छ उहाँले, यो रेट नबन्न सक्थ्यो, हुनसक्छ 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 त्यो
भनेपछि एउटा उहाँहरूको एउटा रणनीति अन्तर्गत यो पर्न पनि सक्ने सम्भावना पनि छ। हामीले त्यो कोणबाट पनि विश्लेषण गर्न सकिन्छ।
हो। त्यो कुरा त्यति धेरै मैले भनेँ नि, त्यति धेरै गोप्य कुरासम्म उहाँहरूसँग भलाकुसारी भएको छैन मेरो होइन। तर त्यो एउटा नहोला भन्न सकिन्न क्या, त्यो एउटा रणनीति हुनसक्छ तपाईँले भने जस्तो, प्लान हुनसक्छ उहाँहरूको। एउटा सेलिब्रेटी भएपछि एउटा जिन्दगी जीवन जिउने छुट्टै प्लान हुनसक्छ क्या उहाँहरूको। त्यो प्लान अन्तर्गत उहाँहरू
तर त्यो प्लान हुँदैमा आफ्नो फ्यामिली जो फ्यामिली आफ्नो माइती यताउता त्यहाँ उहाँहरूसँग पनि टाढा हुनुपर्छ भन्ने चाहिँ होइन। फेरि मेन इस्यु चाहिँ दर्शकहरूले किन भन्दा 8-10 वर्षसम्म आफ्नो आमा जन्म दिने आमाभन्दा ठुलो त कोही पनि हुँदैन संसारमा होइन।
त्यही त यो प्लान नै हो भनेर भन्दिनँ मैले, प्लान हुनसक्छ होइन। अब खासमा
उहाँसँगै भेट भएको छैन भनेर उहाँको आमाले अन्तर्वार्तामा भनिसके पछाडि यसले पनि अलिकति चाहिँ केही हो कि अथवा विष्णु माझी चाहिँ बन्देजमै परेको हो कि भन्ने दर्शकहरूले सोच्ने छुट चाहिँ यहाँनिर हो कि।
विष्णु माझीलाई एउटा गोप्य राख्नलाई, महत्त्वपूर्ण बनाएर गोप्य राख्नको लागि सायद
त्यो हुँदैमा आफ्नो आमासँगै टाढा बनाउनुपर्छ भन्ने होइन नि त। आमालाई त भेट्न बाहिर माइती नगए पनि भेट्न बोलाउन सकिन्थ्यो होला।
आमालाई पनि यो भनिदिनुहोस् पो भनेको छ कि विष्णु माझीले, के थाहा हामी त्यो होइन, त्यो छ कि त हामीलाई के थाहा।
त्यो होइन, त्यो कुरा पनि हुनसक्छ।
हामी त्यो त्यति धेरै अब उहाँको नाता गोता खोज्दै हिँडेर, उहाँको चाहिँ माइती खोज्दै हिँडेर, उहाँको चाहिँ व्यक्तिगत जीवनमाथि औँला उठाइ हिँडेर त साध्य लाग्दैन हामीलाई होइन। तपाईँहरू पत्रकारहरूलाई पनि त्यो साध्य लाग्दैन। तपाईँहरूले मुख्य कुरा बाहिर ल्याउन खोज्नुहुन्छ तर त्यो त्यहाँभित्र पनि चुक्नुहुन्छ क्या। चुके लुकाइयो भने त चुकिन्छ नि त होइन।
चुकिन्छ।
त्यो भएर यस्तो ठुलो जुन बाहिर भएको जस्तो त्यो मलाई केही लाग्दैन, केही लाग्दै लाग्दैन मलाई चाहिँ। यो नेगेटिभ पोजिटिभ हल्ला गर्नभन्दा विष्णु माझी जस्तो मान्छे लोकदोहोरी क्षेत्रले पाएको छ भनेर हामी एउटा सिर्जना गर्ने मान्छे, यो क्षेत्रमा लाग्ने मान्छेले गर्व गर्ने कुरा हो। हिजो लोकगीत गाउने मान्छेलाई कतिपय मान्छेहरूले पहिला पहिला हामी यो क्षेत्रमा सुरु गर्दै गर्दाखेरि लोकगीत गाउने मान्छेलाई लोके भनेर हेप्ने, पाखे भनेर हेप्ने होइन, अलि छुट्टै अर्कै दर्जाको उसमा गीत सङ्गीत पनि अर्कै दर्जाको रूपमा हेरेको पनि देखिन्छ होइन।
अलिकति जस्तो घृणाको दृष्टिले हेर्ने गर्थे कि हो। तर अहिले त लोकगीतले त हेर्नु त
लोकगीत कहाँ छैन अहिले? फिल्ममा हेर्नुहोस् पुरै लोकगीत छ, फिल्ममा पुरै लोकगीत होइन।
ल,
कुटुमुटु के हो, चरीचट्टपरी भुरुरु के हो होइन,
यो लोकगीत गाउनेहरूलाई गाउँतिरको होइन भर्खर आएकाहरू, यो गाउँतिरका मान्छेहरूले चाहिँ गाउने गीत लोकगीतहरू भनेर भन्थे, पाखेले होइन, अझै ठेट शब्दै भनेर पाखेले गाउने गीत नै भनेर त्यसरी भन्थे।
पाखेले गाउने गीतहरू भनेर त्यस्तो उस लाग्थ्यो होइन, पाखेले गाउने गीत भन्थ्यो।
तर आज लोकगीतले यो कति कति जोड्न सफल भएको छ।
अहिले काठमाडौँमा एउटा अरबपति, यो सहरका अरबपति चाहिँ घरका
यहाँका नेवार समुदाय भनौँ न, यहाँका नेवार समुदायले पनि अहिले लोकगीत सुन्छ,
अरबपति घरको छोराको बिहे भयो, त्यहाँ बज्ने के घन्किने के हो, लोकगीत होइन होइन हो।
लोकगीत गान्छन्। हो,
त्यो पाखे भन्नेको गीत, त्यो लोके भन्नेको गीत विष्णु माझीले त्यो लोकगीतलाई नै अँगालेर एउटा गीत गाएको 2 लाख रुपियाँ रेट बनाउनु भयो। अरू कुन चाहिँ विधाको गीत गाउनेहरूले चाहिँ त्यो रेट राखेर टिक्न सक्नुहुन्छ?
अहिले लोकदोहोरी क्षेत्रका गायकहरूको गायिकाहरूको चाहिँ होइन जीवन स्टाइल लाइफ स्टाइल हेर्नु भने त त्यो त होइन, कति शानदार लाइफ स्टाइल छ, जुन कि फिल्मी क्षेत्रमा लाग्नेहरूको लाइफ स्टाइल पनि त्यतिको छैन अहिले।
कहाँ हो कहाँ हो त्यो अवस्था भयो क्या। फिल्म न फिल्मका गीत गाउने साथीहरूले कलाकारहरूले चाहिँ गाएर, गायकहरूले गाएर चाहिँ 2 लाख रेट बनाएर टिक्न सक्नुहुन्छ। नेपाली सङ्गीतले, समग्र नेपाली सङ्गीत क्षेत्रले गर्व गर्नुपर्छ विष्णु माझीमाथि, होइन?
एउटा फिल्म खेलेको कतिपयले 2 लाख पनि पाउनुहुन्न फुल रोलमा खेल्दा पनि,
फिल्म खेले होइन, न आधुनिक गीतमा त्यो रेट छ होइन। त्यो उहाँले उहाँको खुबी थियो, रेट बनाउनु भयो। फेरि त्यो रेट बनाउनु नि वाह भनेर भनेको होइन, उहाँको त्यो रेटले गर्दाखेरि कतिपय फेरि विष्णु माझीको स्वर मन पराएर चाहिँ काम गर्नलाई चाहिँ गाह्रो चाहिँ तिर्न नसकेर गाह्रो भएको छ।
कतिले तिर्न सक्दैन नि त अहिले त। अब
त्यो अब के गर्नु त, अब
2 लाखमा गीतै सक्याउनु पर्ने हुन्छ यहाँ कतिको, अब गायिकालाई पनि 2 लाख दिए पछाडि त्यो पनि छ समस्या
म एउटा सर्जकको हिसाबले मसँग 2 लाख भयो भने विष्णु माझीको स्वर हाल्ने हो, न छैन भने त मैले अर्को स्वर खोज्नुपर्छ होइन, अल्टरनेटिभ चाहियो।
पर्यो, अल्टरनेटिभ त चाहियो।
सबै त्यो कारणले गर्दाखेरि अप्ठ्यारो चाहिँ परेको छ। तैपनि त उहाँहरूले त्यो एउटा व्यक्तित्व बनाएर एउटा भोलि इतिहासले त हेर्ने कुरा हुन्छ नि होइन। त्यो अवस्थाको लोकगीतलाई उठेर त्यो गीत, त्यो अवस्थाको गीत उठेर, लोकगीत उठेर यहाँ आइपुगेर त्यही लोकगीत गाएर 2 लाख रेट लिएर पनि टिकेको कलाकार थिए भनेर, छन् भनेर
एउटा गर्व गर्ने, लोकगीत सङ्गीतले पनि गर्व गर्ने ठाउँ अर्को पाटोबाट हेर्दाखेरि थियो।
गर्व गर्ने होइन। समग्र गीत सङ्गीत, समग्र गीत नेपाली गीत सङ्गीतले गर्व गर्नुपर्छ मेरो एङ्गलमा।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनु, कतिवटा गीत गर्नु?
लगभग लगभग मैले त्यस्तै 4-5 दर्जनको हाराहारीमा गीतहरू सृजनाहरू गरेँ होला। केही गीतहरू लय बनाएँ, लगभग एक दर्जन गीतहरू छन् मैले लय बनाएको गीतहरू, मैले शब्द लेखेका गीतहरू त्यस्तै धेरै छन्, शब्द धेरै छन्।
केही शब्द लेख्नुभयो? धेरै छन्, शब्द चाहिँ धेरै छन्।
चर्चाको हिसाबमा हेर्ने हो भने धेरै वा भनेर चर्चा कमाएको मान्छे होइन म। एउटा गीत मन नपारे होइन, मेरो आँखाको छायालाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेले मन पार्यो होइन। अहिले मासको मस्यौरी लगभग लगभग सबैले मन पारेको गीत हो होइन। साह्रै मन अत्याउने नै तपाईँहरूले आफैले अनुभव गरेर आउनुभएछ पश्चिमतिर गएर होइन।
धेरैजना।
गीत चलेका छन् तर म वा भन्ने मान्छे त होइन। म त्यो फेरि वा भन्नको लागि काम पनि गर्दिनँ, आत्मसन्तुष्टिको लागि काम गर्छु र नेपाली लोकसङ्गीतमा मेरो पनि एउटा केही योगदान होस् त्यो भनेर काम, त्यो सोचेर काम गर्छु मैले।
तर तपाईँका धेरै सिर्जनाहरू अब्बल सिर्जना छन् होइन, यो चाहिँ पक्कै पनि अब कतिपयले नोटिस गर्नुभएको छ, कतिपयले गर्नुभएको छैन होइन।
हजुर हजुर।
तर ती अब्बल सिर्जनाहरू तपाईँको छन् र ती सिर्जनाहरू जीवन्त पनि छन्। अब यो यसले पक्कै पनि यसले इतिहासमा एउटा प्रदीप अधिकारीको पनि यस्ता सिर्जना थिए भन्ने एउटा ठाउँ त तपाईँले बनाइसक्नु भएको छ।
विशेष गरी त्यो गीत, त्यो मेरो सिर्जना, त्यो सिर्जना मन पराइदिएर अब्बल भएको हो। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरू जसले मेरो सिर्जना मन पराइदिनु भएको छ होइन, उहाँहरूप्रति म एकदम कृतज्ञ छु। उहाँहरूले गीत रुचाइदिनु भएको थिएन भने, मन पराइदिनु भएको थिएन भने त्यो सिर्जना मेरो अब्बल हुँदैन थियो। अब्बलको कसी कहाँबाट लाग्यो? दर्शक श्रोताहरूले मन पराइदिनु भयो अब्बल होइन।
एकदमै
उहाँहरू यो क्रेडिट उहाँहरूलाई हो, दर्शक श्रोताहरूलाई।
पक्कै पनि सबै भनेकै अब दर्शकहरूकै हातमा हो होइन।
हजुर,
उहाँहरूले रुचाउनु भयो, मन पराउनु भयो भने अब्बल भयो।
अब्बल भयो। मैले सिर्जना गरेर पछि सकेपछि होइन उहाँहरूले
अब उहाँहरूले होइन, प्रदीपले अब हो, प्रदीपले फेरि ल्याएका सिर्जनाहरू पहिला जस्तो त्यति राम्रो ल्याइन्छ भन्ने हो भने फेरि त्यो उहाँहरूले नै फेरि अब त्यसलाई अब्बलबाट अब्बल सिर्जना दिन फेरि अर्को मतलब होइन
एकदम एकदम मैले जतिसुकै मिहिनेत गरेर जति राम्रो गरेँ भनेर जति कोसिस गरे पनि दर्शक श्रोताहरूले रुचाइदिनु भएन भने त्यो अब्बल हुन्न।
भएन भने त्यसको कुनै अर्थ भएन।
अब्बल हुनको लागि त उहाँहरूले मन पारेको हुनु पऱ्यो।
एकदमै हुन्छ प्रदीप सर, तपाईँसँग कुराकानी भयो होइन। खास गरी हामीले अलिकति बढी तपाईँले विष्णु माझीसँग अलिक धेरै काम गर्नुभएको भएर त्यो विषयमा पनि अहिले पछिल्लो समय सामाजिक सञ्जालमै विष्णु माझीमय भएको कारणले गर्दाखेरि होइन, अब तपाईँहरूले कतिपय भिडियोहरू नै युट्युबमा अथवा युट्युब प्लेटफर्ममा अपलोड गर्दा पनि विष्णु माझीसँग रिलेटेड भिडियोहरू मात्रै अहिले धेरैजनाले खोजिरहनु भएको छ, हेरिरहनु भएको छ क्या।
एकदम एकदमै अहिले विष्णु माझीमय छ।
त्यो भए पछाडि धेरैजनाले उहाँलाई खोजिरहनु भएको छ, के हो त विष्णु माझी भनेर धेरै एङ्गलबाट चाहिँ उहाँहरूले चाहिँ दिनमै विष्णु माझीसँग रिलेटेड 50वटा 60वटा इन्टरभ्यूसम्म हेर्न भ्याउनुहुन्छ क्या।
विष्णु माझीमा यो देख्दै गर्दाखेरि र मैले मेरो तर्फबाट किन यो भयो भनेर अझै सर्टकटमा म के भन्छु भने विष्णु माझीमा त्यो विष्णु माझीमय बनाउने क्षमता छ, गुण छ, त्यो खुबी छ, त्यही भएर विष्णु माझीमय भयो। त्यो उहाँको खुबी हो, उहाँको खुबीलाई फलो गरिरहेछन् मान्छेले।
ओके, अब तपाईँको के अर्को सिर्जना पनि आउँदैछ नि तत्काल?
मैले अहिले दुई तिनवटा गीतहरूको काम गरिरहेको छु। आज पनि हामी एउटा गीतको एरेन्जमा थियौँ।
केही लोकपन,
केही
केही लोकपन होइन, त्यो हिसाबले काम गर्दैछौँ अहिले।
लोकपन चाहिँ त्यो गर्नु, त्यो हिसाबले काम गर्दै हुनुहुन्छ। हुन्छ ल, त्यो सिर्जना पनि अब चाहिँ चाँडै आओस् होइन, त्यसलाई पनि फेरि हामी यसरी नै फेरि अन्तर्वार्ता लिन पाऊँ। आज चाहिँ समय दिनुभयो त्यसलाई धन्यवाद दिन चाहन्छौँ।
एकदम एकदम
के छ जान्छ त?
हामीलाई, मलाई विशेष गरी मेरा मनमा लागेको कुराहरू दर्शक श्रोताहरू सामु पुर्याउनलाई यो अवसर दिनुभयो, तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, मौलिकतालाई माया गरिदिनुहोस्। गीत सङ्गीतमा पनि विभिन्न धारा आएको छन्, कोही विकृति पनि छन्, कुनै एकदम मौलिकता पनि छ। तपाईँहरूले त्यो विकृतिलाई प्रोत्साहन नगरिदिनु होला होइन। मैले गरेका कामहरू पनि राम्रा नराम्रो होइन, सल्लाह सुझाव, त्यहाँनिर मैले सुधार गर्नुपर्ने कुराहरू मेरो चाहिँ प्रदीप अधिकारी सर्च गरेर चाहिँ हेर्नुभयो भने मेरा गीतहरू देख्नुहुन्छ होला, मैले सिर्जना गरेको चिजहरू देख्नुहुन्छ होला। मैले पनि त्यस्तो केही लोक सङ्गीतलाई, गीत सङ्गीतलाई आँचाउने किसिमको काम गरेको छु भने मलाई पनि सल्लाह सुझाव दिनुहोला भन्दै
ओके, ल धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।